साथीहरू, सेवा सेमुना सेवा हवा। आज चाहिँ 2081 साल वैशाख 1 गते हामी चाहिँ चखेवा डुल्न जान लागेको। हजुरहरू पनि जानुहुन्छ भने आउनुहोस् है, जाउँ होइन। नयाँ साललाई राम्रोसँगले स्वागत गरौँ, खुसी साथ मनाउँ होइन भनेर हामी चाहिँ चखेवातिर हिँड्दैछौँ साथीहरू। जहाँ जति पुगिन्छ हजुरहरूलाई पनि पुऱ्याउने छु र देखाउने छु। हामी कहाँ हिँडेको नानी? चखेवा के गर्न? घुम्न। हेलो, सेवा सेमुना सेवा हावा सम्पूर्णमा आज चाहिँ हामी चखेवातिर आइसकेको छौँ होइन। यता हुनुहुन्छ नातिनी। आउनु।
Welcome to Chakhewa. Welcome to खाना जाति आऊ। Happy new year.
आज चखेवा घुम्न आएको छौँ हामी चाहिँ नयाँ वर्ष।
पस्ने अरे त। यो ज्वाइँलाई पस्नु।
बाँधेको छ। ल, के भन्नु छ फुपै? आज
मिल्छ भन्छ त दुर्गा।
भिडियो हुँदैछ भन्नु न।
हजुर, हामी आज चखेवा, आज 1 गते न्यु इयरको लागि उयो महोत्सव पनि छ यहाँनिर
आज हामी कहाँ पाएको छौँ?
खोटाङ र भोजपुरको
सिमानामा चखेवा भन्ने ठाउँमा। अब चाहिँ हामी यो चखेवालाई एकछिनको लागि बाई बाई गरेर होमस्टेतिर जाँदैछौँ। सबै साथीहरू जाउँ है। अब
नयाँ वर्षको हजुरहरूलाई पनि धेरै धेरै शुभकामना। 2081 सालको हामी चाहिँ यसरी मनाउँदैछौँ होइन, धेरै आएको छौँ चखेवामा। अच्छा,
म
फोटो खिच्नु भनेको यहाँ
आउनु पर्थ्यो नि त अघि।
आज होइन नयाँ वर्ष मनाउन आइएको थियो हामी पनि घुम्दै फिर्दै सबै चखेवातिर। त्यसपछि चखेवा यसो घुमघाम गरियो अनि एकचोटि होमस्टे पनि पुगौँ न त आफ्नो नजिकको भन्ने मनसाय भएर होमस्टेतिर हामी पनि जाँदैछौँ, लाग्दैछौँ। अब होमस्टे गएर के हुन्छ कसो हुन्छ त्यहाँ पनि हजुरहरूलाई देखाउने नै छु, हजुरहरूलाई मनोरञ्जन गराउने छु भन्दै हामी चाहिँ लाग्यौँ अब होमस्टेतर्फ है त साथीहरू। 72 सालको भूकम्पले गिरी हल्लाएछ नि त
त्यो बुढीले।
अनि
बुढी कसो भरे बुढी फुटिहाल्यो।
सराप्नु नसराप्नु है।
अनि हो नि यस्तोमा नि हामीलाई त कत्रो दुःख दियो त, कहाँदेखि आएको हामी?
दुःख त लास्ट दियो नि त हामीले मैले भनेको हामी त आएको छैन, पहिलोचोटि आएको होइन। अनि कहाँ हो त होमस्टे दिदी भनेको, त्यतै हो भनेर भन्नुभयो नि त। होइन, भैँसी गोठ छ अरे, भैँसी गोठ जानुभएको त्यो बहिनीहरू त। अनि
भैँसीको गोठ छ त नि।
जङ्गलको बाटो हिँड्यो तिमीमा?
त्यही त भैँसीको छ अरे क्या।
नसोधेको भए त होइन दिदी।
गोटे सिंह आएको होइन हामीहरू।
भैँसीकै सिङमा गएर चढेर
भैँसीको सिङमा गएर
आज नयाँ वर्ष
थियो होला यसरी झन्डाएर क्या।
होइन त रोटै रोट गइन्छ त्यो दुईटा केटीहरूलाई नभेटाएको।
के गर्नु त अब।
फाइनली साथीहरू होमस्टेको बाटो चाहिँ भेटियो होइन, आइपुग्यो। होमस्टे यता छ भनेर के के छ, आउनु है फुपै।
आउँदै गरेको होमस्टे बाटो भुलेर गलेर मऱ्यो।
बाटो कता देखायो हामीलाई?
बाटो त त्यो बुढीले गर्नु गर्नु बिचरा त्यो बुढी 100 वर्ष बाँचोस् ल।
हस्।
छ त यस्तै हो नि, हेर्नु हेर न गोटाहरू डाँडा काँडाको। हामी पो यही
कहिले हुन्छ मम्मी एउटा खाप सेल्फी।
भएको छैन कि, अनि अलिकति खुट्टा अलिक भएन भनेर भन्दैछ फुपूले।
हजुर।
सेलरोटी चाहिँ एकदम निलिउन छ कि।
हो र त, त्यही यहाँ चाहिँ तर्काउनु रहेछ।
अब हामी घर फर्कौँ है त।